एकजना हाम्रो ईशा दिदीले स्ट्याटस लेख्नु भएछ ब्रेकिङ न्युज भनेर है। हाम्रो देशको प्रधानमन्त्री केपी ओली शर्मा पनि 70 करोडको काण्डमा मुछिएर चाहिँ मुद्दा पर्यो भनेको चाहिँ न्युज सुने मैले पनि है। एकदमै खुसी लागेर आयो। यो भ्रष्टाचारी डाकाहरूलाई चाहिँ झ्याप्प झ्याप्प मुद्दा हाल्न थालेछ, एकदमै खुसीको जस्तो लाग्यो। आज केपी बाजेलाई के अरे मुद्दा लागेको खुसियालीमा ब्ल्याक लेभल हानिदिउँ कि के जस्तो लागिरहेछ। जोनी वर्कर होइन, आज केपी बाजेलाई मुद्दा लागेछ, जोनी वर्कर हान्ने हो। त्यसका बाजे देशको प्रधानमन्त्रीलाई दुःख पर्दाखेरि अब बिचरा भन्ने काम त गरेकै छैन, पार्टी गर्ने हो। साले डाकाहरूलाई बल्ल भेटाएछ, कम्युनिस्टको चोर सरकारहरूलाई मुद्दा लागेछ डनाडन, एकदम खुसी भइरहेछ। म त यो सञ्जालमा आएर त्यो बाहिर धेरै कराउनु पनि छोडेको छु, लास्टै बिजी भएको छु, त्यही कारणले पनि होला। अहिले हल्का फुर्सद भएर ईशा दिदीको स्ट्याटस हेरेको त केपी बाजेलाई नि मुद्दा लाग्यो भन्छ। म त खुसीले बाघ बाघ भएर है सिउ पारेर चाहिँ जोनी वर्कर लिएर आएको छु। आज हान्ने हो दुई तिन भाइ भएर सबै गाउँलेहरू बोलाउँछु, तल्लो घर माथिल्लो घर, अनि त्यहाँदेखि जोनी वर्कर हान्ने। यो खुसी चाहिँ फेरि केपी ओलीलाई मुद्दा लागेको खुसियालीमा है, साले डाकाको सरकार भ्रष्टाचारीको सरकारलाई चाहिँ मुद्दा लाग्यो अरे प्रधानमन्त्रीलाई। को को छ आउने है साथी हो, ल आज हान्नुपर्छ। मेरो यो आफ्नै खुदको बारीको पाटाको छेउमा घर छ है, आउने झ्याप्पै हान्नुपर्छ। कुखुराको कान भुटेर चाहिँ मजाले। अनि धेरै पछि लाइफमा देखा परेको छु आज हाम्रो सञ्जालमा, नेपाली सञ्जालमा दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नै तरिकाले सपोर्ट गरिरहेको छ, विरोध गरिरहेको छ। मलाई त वाक्क दिक्क लागेर आयो है। तै पनि यसो देशको बारेमा न्युजहरू पढ्छु, धेरै दुःख पनि लाग्छ। तर आज चाहिँ म एकदमै अहिले गलेको अवस्थामा, आज सन्डे होइन, हल्का बिजी पनि थिएँ, तर गलेको अवस्थामा एकदम मनै शान्ति हुने खालको न्युज हाम्रो ईशा दिदीले पोस्ट गर्नुभएछ। अब खुसी लागेर आएको छ। त्यही भएर यो 70 करोडको मामलामा चाहिँ हाम्रो केपी ओली शर्मा पनि कता कता मुसियो अरे अनि मुद्दा लाग्यो भन्ने ब्रेकिङ न्युजहरू बाहिर आइरहेको खण्डमा चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो यो, किनभने यो सरकारै भ्रष्टाचारी हो कि भन्यौँ भने अब के भन्नु, अब भरे सरकारको उ गर्छ त जान्ने हुन्ने भन्छ है। त्यही भएर बिस्तारै हल्का दिनुपर्छ, हामी यस्तै त हो नि बुढो भन्दै हान्ने हो। आज केपी बाजे चाहिँ सर्लक्कै केपी बाजेको नाममा चाहिँ मुद्दा लाग्न साथै म चाहिँ जोनी वर्कर खान्छु भनेर चाहिँ मैले अब पहिला कसम खाएको थिएँ होइन। अब सट्टै हानिदिने हो, जोनी वर्कर हान्ने हो, केटाहरू बोलाउने हो, पार्टी है, हामी यस्तै त हो नि ब्रो। अब यो चोर यो डाकाको सरकार अब सक्यो। यस्ता आफ्नै घरमा बसेको छ 70 करोड खाने चोर डाका, अनि घन्टा बनाउँछ देश। पार्टी है, को को छ नजिक नजिक आइहालौँ है। जोनी वर्कर विथ इलामे माइला टुडे। जोनी वर्कर केपी बाजे जेलमा कहिले जान्छ झन् त्यतिखेर त म त कसम पनि यत्रो पार्टी गर्छु कि के भन्नु र यार। त्यतिखेर चाहिँ यति ठुलो मभन्दा पनि ठुलो चिपासको बोतल लिएर ए दिने हो हल्का। झुसे चोरै चोरको सन्तानहरू छ हाम्रो देशमा, नेताको नाममा प्रधानमन्त्रीको नाममा डाका मात्रै छ, गाह्रो छ हौ। सो यस्तै हो साथीहरू, thank you so much, comment गरिदिनु भयो है। म त आजभोलि लाइभमा पनि खासै आउँदिनँ, मनै अब कस्तो खल्लो हुन्छ कि विभिन्न न्युजहरू हेर्दै गऱ्यो यस्तो गरेँ, तर एक दुई दिन मात्रै आलो आलो होइन्जेल मात्रै कराउँछ हाम्रो सञ्जालमा दाजुभाइ दिदीबहिनीहरू। हाम्रो पुरानो पुरानो केस पनि अब एमसिसी पनि गयो, 70 करोडको केस आयो, अब यिनीहरूलाई बिस्तारै भुल्छ। कुनै पनि यो सञ्जालमा बोलेर कहिले पनि यो कामै भएन, डाकाहरूले के भन्नु अब गाह्रो छ हौ। त्यही भएर अनि अब फेसबुकमा अब खासै धेरै बोल्दा त कसैको बाउको केही छैन, त्यही पनि समयले पनि अलिकति साथ दिँदैन त्यस्ता। अब के हो यहाँ, तेरो अखिल तयारले केही कारबाही गर्दैन हेर्दै जा भन्दैछ। कोरोना भाइरस, हैट नाम पनि कोरोना भाइरस रहेछ, यो त केपीको फ्यान रहेछ। हेर तेरो मन्त्री त गयो त भित्र, चोर डाका गयो नि भित्र, 70 करोड खानेको बाउ गयो भित्र। म त जोनी वर्कर खाँदैछु है आइज है। नाम पनि यो आइडीको त कोरोना भाइरस पो रहेछ त हौ। है तेरिका डाका। सुस्मिता दिदी पनि आइपुग्नु भयो, नमस्ते दिदी। आज त अनि हामी त के अरे लाइभ दिएको नि त नि,
ब्ल्याक लेभल हानेको क्या
टक्कै। अब यो कुखुराको कान हो है, यो कुखुराको कान चाहिँ टक्कै लगेर सट्टै कुखुराको कान चाहिँ जोनी वर्करसँग चाहिँ दिने हो।
यो कुखुराको कान
केपी बाजे चाहिँ, केपी बाजेलाई मुद्दा लागेछ, त्यही खुसियालीमा यस हेरौँ है। अब देशको प्रधानमन्त्रीलाई दुःख पर्दा बिचरा भन्ने काम त गरेकै छैन डाकाले। अब प्रधानमन्त्रीलाई मुद्दा लाग्दा बिचरा भन्ने हामी जनता नै थियौँ, राम्रो काम गरेन डाकाले। हामी त यस ब्ल्याक लेभल पो खाँदैछौँ। को को छ है साथी, आउनुहोस् है। यस ओरिजिनल हो नि फेरि, 12 वर्ष अगाडिको है ब्ल्याक लेभल जोनी वर्कर, कुखुराको कानसँग झ्याप्पै हानिदिने हो।
हो के भन्छ,
यहाँ चाहिँ तेरो अखिल तयारले केही कारबाही गर्दैन हेर्दै जा भन्दा कोरोना भाइरस अरे, उसको नाम हेर्नु न, आइडीको नाम पनि कोरोना भाइरस अरे।
कोरोना लागेको होला बचियालाई
यो कोरोना भाइरस तँलाई चाहिँ पक्का कोरोना भाइरस लाग्छ होला। कहाँ छ बजिया?
भयो। कति मिनट
सुस्मिता नाना सेवारो भाइ माइला भन्दै हुनुहुन्छ, नमस्ते है नाना, हल्का बिजी छु आजभोलि त।
1 लिटर पनि कार्टन मात्रै भएर कि साथीभाइ।
केपी बाजे चाहिँ गयो अरे नि त नि आज, चोरको सरकारको मन्त्री,
12 वर्षै पुरानो रहेछ नि त।
चोर सरकारको मन्त्रीलाई नै मुद्दा लागेपछि त हामी त ब्ल्याक लेभल खाइन्छ त। यस त्यसले डाका यार आफ्नो यहाँ 2-3 लाख कमाउनु क्षमता गाह्रो हुँदैन, 70 करोड लुटाउने डाका थुक्क तँलाई त सत्यनाश होस्, तेरो त सत्यनाश होस् केपी ओली। तेरो त छोरो छ नि त्यो के अरे साले, त्यो तेरो छोरो भनाउँदो त्यो 70 करोड खाने डाकालाई चाहिँ मैले नि यस्तो गरेर, यस्तो गरेर चाहिँ टाउकोमा हान्थेँ क्या। तर के गर्नु, हामी भनेको लुती खाइरे पर्यो, केही गर्नु सकिँदैन, गाह्रो छ हौ। तैपनि आज चाहिँ साह्रै खुसीको खबर सुनियो। सो ईशा दिदी दर्शन नमस्ते, तपाईँको स्ट्याटसले मलाई त एकदमै खुसी बनायो, त्यही भएर म त आज गलेको पनि छु, त्यही भएर म त हल्का यसो रमाइलो गरौँ भनेर आएको छु। दिदी पनि आइपुग्नु भएछ, अब त्यस्तै हो। Thank you so much. Breaking news भनेर स्ट्याटस लेख्नु भएको रहेछ, त्यो खबरले चाहिँ एकदमै खुसी पनि लाग्यो। अब के भन्नु र, यस्तै छ मनमा पीडाहरू, आफ्नो देशको लागि माया त छँदैछ, तैपनि फटाहरूले विभिन्न गरेको र मनमा अलिकति सबै नेपाली जनताको मनमा खटपट त भइरहेको बेलामा गाह्रो छ हौ। ल सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते। आज चाहिँ बिदा है, म चाहिँ यही दिदीको स्ट्याटसले हल्का खुसी बनाइदियो मन, त्यही भएर त्यत्तिकै जोक्स अपार्ट आएको मात्रै हो, त्यस्तो खास केही पनि छैन। म त्यस्तो अब कुनै ऊ पनि होइन, तैपनि है माइन्ड नगरिदिनु होला। कतिपय बोल्दै जाँदाखेरि गल्ती के भइहालेमा त्यस्तो अनर्थ केही पनि नसोचिदिनु होला है। Thank you so much watching गरिदिनु भयो।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मलाई सम्झिनेलाई hi hello, thank you so much, सम्झिरहेको छु भन्छु है। अनि मसँग रिसाउनेहरूलाई त है ल्या ढाम्ना केपी बाजे जेलमा गएको कारण हेर जोनी वर्कर हान्दैछौँ आज त हामी। अब के भन्नु है, अब त्यो रक्षक कुमार कता छ हेर्दैछौ भने हेलो ब्रो, ए ढाम्ना, बाई बाई, गुड नाइट।